कति छ?
सस्तो पनि हुन्छ। अनि थारको चाहिँ नाच पनि हुन्छ भरे बेलुका नाइट प्रोग्राम।
ए त्यो पनि गरिदिनुहुन्छ?
हजुर, त्यो थारको नाच पनि हुन्छ।
कसो प्याकेजमा कति छ?
त्यो हजुरको अब एउटा प्याकेजमा जस्तो कि अब canoeing, jeep safari, elephant ride, EBC centre, day tour भयो, यो सबै हजुरको प्याकेज टुर एउटा प्याकेज प्रोग्राम हुन्छ। त्यसमा चाहिँ हजुरको चाहिँ मैले के राखिदिन्छु भने फ्री भनेको एउटा हजुरको चाहिँ साइट वाक हुन्छ, प्लस हजुरको चाहिँ नाइट प्रोग्राम थारको चाहिँ नाच, त्यो पनि हजुरको चाहिँ फ्री हुन्छ।
ए
प्याकेजमा चाहिँ हजुरको लगभग लगभग 8 डेज।
ए अनि के चाहिँ त्यो बस्ने पनि त्यो यहीँ बस्ने त्यो?
हजुर हजुर, यहीँ सौरातिर बस्ने, होमस्टेतिर बस्दा पनि भयो। अनि हजुरको यस्तो के अरे होटलतिर हजुर जुन राम्रो मनपर्छ, जुन कम्फर्टेबल लाग्छ हजुरलाई, त्यो होटलको प्राइस हेरेर बुझेर बस्न पनि सक्नुहुन्छ।
ए
अनि हाम्रो पनि दुई तिनवटा चिनजान भएको होटलहरू छन्, हजुरहरू एकपल्ट हेरेर अनि बुझेर अनि त्यहाँको सबै कुरा मनपर्छ, पछि मन पऱ्यो भने त्यसपछि हजुर चाहिँ ओके गर्न पनि सक्नुहुन्छ।
ए प्याकेजमा चाहिँ कसो त्यो सबैको लागि कति पर्न आउँछ प्याकेजमा चाहिँ?
हजुर, प्याकेजमा त्यही हजुरको 3500को पनि छ, 3000 पनि छ, 4000, 5000।
पर पर्सन एकजनाको 3500 होइन है?
हजुर, त्यस्तो पनि छ हजुरको प्याकेजमा।
प्याकेजमा भनेको त फ्यामिलीको जस्तै 5जना आयो भने कति हुने?
हजुर हजुर, पाँचजना भन्नु लगभग हजुरको के भने त्यो हात्ती, डुङ्गा, जिप सबै लिनुहुन्छ भने हजुरको 2.5 आवरको जिप सफारी अथवा 1-1.5 घन्टाको जिप सफारी, क्यानिङ, त्यसपछि एलिफेन्ट राइड, हजुरको EBC centre, थारको नाच सबै लिनुहुन्छ, साइट सिन वाक लिनुहुन्छ, सबै लिनुहुन्छ भने लगभग के हजुरको 18 मेरो विचार पाँच हजुरको 7 8
5-6 जनाको भयो भने कति पर्न आउँछ?
त्यही हजुरको म्याक्सिमम् हजुरको मेरो विचारमा सबै लिनुहुन्छ भने 15, 18, 20मा त्यस्तै।
ए त्यही बुझ्नु खोजेँ, त्यतिमा हुन्छ कि है?
तपाईँको त्यसमा हजुरको यसमा यो चाहिँ हजुरको एक्टिभिटिज मात्र भयो।
त्यसमा चाहिँ अनि हामी घुम्ने मात्र, खानपिन त छुट्टै छ। बाघमारा माथि सामग्री
कता रे त्यो?
हात्ती छ नि यहाँ, अलि माथि चढेको
अँ, देखिन्छ मेरो हाइटले।
कता? ए त्यो अनि यो हाम्रो यो सफारी गर्नलाई चाहिँ के होटलमा बस्दाखेरि चाहिँ त्यहीँबाट भनेर जानु मिल्छ होला होइन? हजुर।
सफारी त यता बुकिङ गरे नि हुन्छ, उता गरे नि
ए त्यो अगाडिको देख्यो त्यो काउन्टरमा त्यहाँ भन्नुपर्छ?
यहीँ गरिदिन्छ।
ए यहाँ पनि हो, ठाउँ ठाउँमा छ।
अँ।
सबै प्राइस एउटै छ कि अलग अलग हुन्छ? एउटै हो सबै। कति जानु कति पर्छ आउँछ?
खै गाडीमा 800 कि कति लिन्छ अब।
400 त्यस्तै, 1200।
हात्तीमा हात्ती
त्यो हात्तीमा चढेको चाहिँ 1200। अनि जिपमा घुमाउनु लगायो चाहिँ त्यो कस्तो सिस्टम हो त नि?
जिपमा खै अब कति लिन्छ, 700 800 बढी लिन्छ।
ए जिपमा घुम्यो भने हस् हस्। यता ठाउँ ठाउँमा छ कि यहीँ मात्र काउन्टर हो, यिनीहरू मात्र हो?
काउन्टर एउटा यहीँ छ, जता जता छ ठाउँ ठाउँमा।
ए ए यहाँ त रिसोर्ट रहेछ, बम्बे चिलिङ हाउस रहेछ यो खोला छेउतिर
अझै उतापट्टि खोला छेउ थियो, उतातिर गइहुन्थ्यो पुरै।
है। ल गइन, ए यता रहेछ ल, तैरिरहेको। पानी हाँस है।
बोट रहेछ त्यो।
हजुर यो त अनि रेस्टुरेन्टको त हो। तपाईँलाई बस्नु मन लाग्यो? बस्नु जानु त, बस्नलाई बनाएको त बस्नु मिलिहाल्छ नि। पानी यता पो बगिरहेको छ है।
खै कता बगाएको, यता बगाएको पनि देखियो।
यो हाम्रो रेस्टुरेन्ट के अरे नाम?
Bambi chilling house.
बम्बेज ring house, बम्बेज।
Bambi chilling house.
ए
राम्रो
गैँडा हान्छ राङ्गो भयो।
भैँसी अरे, कत्रो ठुलो है। अरे।
एउटा देखेँ।
छाला होइन, छाला छाला।
यो चाहिँ म्युजियमको यहीँ टिकट काट्ने उता होला है। ल सफारी हेर्नु, राष्ट्रिय प्रकृति संरक्षण कोष, नेसनल ट्रस्ट फर नेचर conservation. ल सौरा चितवन नेसनल पार्क मेघडुमको चोक यहीँ। अब यताबाट हामी भोक लाग्यो, अब खाएर कता गइन्छ हेरौँ। थारू म्युजियमतिर जाँदैछ यो अटो रोकिसक्नु भएको छ। यो यता कता छ सोध्दै हामी जाँदैछौँ। संस्कृति थारू सङ्ग्रहालय उ यहाँ रहेछ होइन, उ हेर्ने ठाउँ।
यो ढिक्की।
यो म्युजियम भित्र त गएन, बाहिरबाटै हेरिरहेको छु। र अब पछि फेरि आउनुपर्ने छ। र अहिलेलाई हामी चाहिँ यो खिच्दा खिच्दा हिँड्दा हिँड्दा यो अलिकति हामी पछि पनि आउने हिसाबले चाहिँ हेर्न आएको। जाँदै गर्नु। यो नुहाउने ठाउँ रहेछ स्विमिङको चाहिँ। चितवन सौरामा यो हाम्रो चाहिँ हात्ती होइन, कस्तो राम्रो होइन, ऊ त्यो दाँत होइन त मम्मी, सेतो होइन। यहाँ त कस्तो दामी हाँसिरहेको छन् हात्ती। यो चाहिँ हजारको नोटमा भएको नोटको हात्ती ए भन्ने अहिले भर्खर बुझेको। सुति होइन ल ल ल, ऊ निदाएको
ए ल
कस्तो मजा छ सुतेको उसले होइन ल है ल होइन। ऊ
यो पनि बस्नु लाग्यो।
हजारको नोट हेरौँ न पहिला, छ निकालेको छ कि छैन सेम हेरौँ न। यहीँ छ कि यहाँ रहेछ। सबै हात्ती त उस्तै देखिन्छ है, तर यहाँ मैले सोधेको उहाँको भन्दै थिएँ बिचकोहरू।
कुन सिरिज अर्को दुईटा हात्ती भएको होला नि हजार छ नि।
ए
नयाँ नयाँ हजार। ए दुईटा होला। यो नयाँ नयाँ हजार, यो पुरानो हजार हो। पुरानो हजार खोज्छु होला।
ल यो हजारको नोटको हात्ती चाहिँ यहीँ रहेछ होइन। कस्तो मजा नि आएको होइन मम्मी? ओ ओ है
कहाँ तान्न सक्छ नि लु।
होइन उठाइदियो कि कस्तो राम्रो। ल त गाइस अब लागेको यहीँबाट। यसरी हात्ती मस्ती सुतेको कहिले लाइफमा देखेको छैन। यो चाहिँ मलाई धेरै राम्रो लागेर चाहिँ खिचेको हो। यो चाहिँ के के छ हेरौँ। यो चाहिँ जङ्गल सफारी जाने ठाउँ, यहाँ ट्रेकिङ गरिरहेछन् मान्छेहरू हाँसेको होइन। गैँडा, हात्ती, चितुवा अनेक चिज पाउने जङ्गल यहीँभित्र हो।
हो, यो वाकिङ सफारी। ल भाइहरूलाई धेरै धेरै धन्यवाद फोटोसोटो खिचेकोमा। गैँडादेखि चाहिँ माथिबाट यहाँ चाहिँ हात्तीहरूदेखि ए उता हेर्दै आएको कति भयो। ल अब चाहिँ म चाहिँ निस्केको। ल सनसेट यहाँ गएर यहाँ रहेछ। ल ल सौरा बाई बाई। यहाँ चाहिँ एकदम मजाको रहेछ ठाउँ। यो माथि गएर बस्नु ठाउँ चाहिँ मजाको रहेछ नि। कता कतासम्म रहेछ। ल अब चाहिँ म चाहिँ साँच्चीको लागि पछि फेरि घुमफिर गर्न आउनेछु। Bye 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 bye.